इजरायलबाट नेपाल फर्कन थप 200 बढीको निवेदन, घाइते एकजनालाई डिस्चार्जको तयारी। 10 विद्यार्थीको शव पठाउन इजरायल सरकारले प्रक्रिया थालेको नेपाली दूतावासद्वारा जानकारी। इजरायलको हवाई आक्रमणमा 13 बन्धक मारिएको हमासको दावी। 24 घण्टाभित्र उत्तरी गाजा खाली गर्न इजरायलको चेतावनी। इजरायलमा सम्पर्कविहीन विपिन जोशीको उद्धार गर्न एमालेको माग, सरकारले ढिलाइ गरेको आरोप। प्रतिनिधि सभाको बैठक अब दशैंपछि मात्रै बस्ने, कार्तिक 12 गतेसम्मलाई स्थगित। संसदमा रघुजी पन्तले दिए भारतीय प्रधानमन्त्री मोदीलाई दशैंको शुभकामना। कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन सांसद गौतमको माग। नेपाल एयरलाइन्सको टिकट कालोबजारीमा बिक्री भइरहेको सांसद खतिवड़ाको भनाई। अपाङ्गता भएका व्यक्ति सम्बन्धी शक्तिशाली आयोग बनाउन सरकार सकारात्मक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। आफूलाई भाषण गर्न आउँदैन, हृदयबाट बोल्ने गरेको छु, झुट बोल्दिन भन्दै शशाङ्क कोइरालाको भनाई। कांग्रेसलाई माओवादीकरण र एमालेकरण हुन नदिने गगन थापाको प्रतिबद्धता। छेउबाट तल घचर्दा खुट्टा टेक्ने अवस्था नआएसम्म एमालेमै रहने भीम रावलको भनाई। मानव अधिकार कर्मीको प्रदर्शनमा प्रहरी हस्तक्षेप, कृष्ण पहाडी सहित 16 जना पक्राउ। जुम्ला र कालीकोटका 210 जना मोतीबिन्दुका बिरामीको निशुल्क शल्यक्रिया। कक्षा 12 को पुनर्योगको नतिजा प्रकाशन। र अन्त्यमा गैरीगाउँ हत्या प्रकरण, सञ्जय भण्डारी पूर्वपक्षका लागि कारागार चलान। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 27 गते शनिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। इजरायलबाट नेपाल फर्कन थप 200 बढीको निवेदन, घाइते एकजनालाई डिस्चार्जको तयारी प्रसंगबाट। इजरायलमा रहेका 200 बढी नेपालीले स्वदेश फर्कन चाहेका छन्। इजरायल स्थित नेपाली दूतावासका अनुसार स्वदेश फर्कन अनलाइनबाट रजिस्ट्रेसन भइरहेको र 200 भन्दा बढी नेपालीले स्वदेश फर्कन चाहेका छन्। स्वदेश फर्कन चाहने नेपालीहरूलाई सहजीकरणको प्रक्रिया सुरु भइसकेको छ। दूतावासबाट जारी गरिएको अनलाइन रजिस्टरमा विवरण प्राप्त भइरहेको छ। हालसम्म 254 जना नेपाली स्वदेश फर्किसकेका छन्। उनीहरूलाई नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्काइएको पनि दूतावासले जनाएको छ। हमासको आक्रमणबाट घाइते भएका एक नेपालीलाई अस्पतालबाट डिस्चार्ज गर्ने तयारी भइरहेको दूतावासले उल्लेख गरेको छ। दुईजनाको उपचार भइरहेको छ। अर्को घाइतेलाई नेपाल फर्काइसकेको दूतावासले जनाएको छ। इजरायलमा हराइरहेका एक नेपाली विद्यार्थीलाई खोजी कार्य तीव्र रूपमा अगाडि बढाइएको सम्बन्धित निकायबाट खबर प्राप्त भएको छ। मृत्यु भएका 10 जनाको शव स्वदेश पठाउनका लागि इजरायल सरकारले नियम अनुसार प्रक्रिया अगाडि बढाएको छ। इजरायल स्थित नेपाली दूतावासले नेपाल फर्किन बाँकी रहेका नेपाली नागरिकहरूलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै दूतावासले इजरायलमा बाँकी रहेका नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जानकारी दिएको छ। दूतावासले अनलाइन रजिस्ट्रेसन विवरण प्राप्त हुने क्रम जारी रहेको भन्दै नेपाल फर्काइसकिएका बाँकी फर्कन चाहने 200 जना भन्दा बढीको विवरण प्राप्त भएको जानकारी दिएको छ। त्यस्तै निधन भएका 10 नेपाली विद्यार्थीहरूले शव सम्बन्धी कार्य इजरायल सरकारले नियम तथा प्रक्रिया बमोजिम इजरायलका सम्बन्धित निकायबाट भइरहेको समेत दूतावासले जनाएको छ। हमास समूहको आक्रमणबाट घाइते भई उपचारका क्रममा रहेका 4 जना मध्ये 2 दिन अघि डिस्चार्ज भएका एकजनालाई उद्धार उडान मार्फत नेपाल पठाइएको र उपचाररत अर्को एकजना अस्पतालबाट डिस्चार्जका क्रममा रहेको दूतावासले जनाएको छ। अन्य 2 जनाको भने उपचार भइरहेको समेत विज्ञप्तिमा जनाइएको छ। कट्टरवादी संगठन हमासको सशस्त्र शाखाले विगत 24 घण्टामा गाजा पट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 13 इजरायली र विदेशी बन्धक मारिएको जनाएको छ। इन्जेदिन अल कामस ब्रिगेडले एक विज्ञप्तिमा इजरायली लडाकु विमानहरूको 5वटा स्थानमा निशाना बनाएर विदेशी सहित 13 बन्दी मारिएको बताएको छ। अक्टोबर 7मा भएको आक्रमणमा हमासले 150 जनालाई कैदी गरेको छ। इजरायलले सर्वसाधारणको घरमा निशाना बनाएमा बन्धकहरूलाई मार्ने चेतावनी हमासले दिएको छ। गत शनिबार बिहान हमासले इजरायलमा आक्रमण गरेपछि प्रतिरक्षाका लागि भन्दै इजरायलले गाजामा सैनिक कारबाहीलाई तीव्र दिएको छ। संयुक्त राष्ट्र संघका एक प्रवक्ताका अनुसार इजरायली सेनाले उत्तरी गाजा क्षेत्रमा रहेका प्यालेस्टिनीहरूलाई 24 घण्टाभित्र उक्त क्षेत्र छाड्न चेतावनी दिएको छ। इजरायलको यस्तो कदमले करिब 11 लाख नागरिक प्रभावित हुने संयुक्त राष्ट्र संघको अनुमान छ। यो संख्या गाजामा रहँदै आएका नागरिकहरूमध्ये करिब आधा हिस्सा हो। इजरायली डिफेन्स फोर्स आईडीएफले स्थानीय समय अनुसार बिहिबार राति 11 बजे यस्तो चेतावनी दिएको हो। गत शनिबार प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले पनि हमास विरुद्ध सैन्य अभियान सञ्चालन गरेको छ। नेकपा एमाले इजरायलमा सम्पर्कविहीन रहेका विपिन जोशीको उद्धार गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले ढिलाइ गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, विपिन जोशी सम्पर्कविहीन छन्। उहाँका त्यहाँको साथीहरूले भने अनुसार उहाँलाई बन्धक बनाइएको हुन सक्छ भन्ने अन्तर्राष्ट्रिय समाचार माध्यममा पनि आइरहेका छन्। आज उहाँको अवस्थामा अज्ञात छ। उहाँको उद्धारको लागि कुनै पनि विलम्ब गर्नुहुने अवस्था छैन। तत्काल उद्धारका लागि नेपाल सरकारले कूटनीतिक संवाद गरेर पहल गर्नुपर्ने आवश्यक छ। सरकार गैर संवेदनशील बनेको छ, ढिलाइ गरिरहेको उहाँको भनाइ रहेको छ। प्रतिनिधि सभाको बैठक कार्तिक 12 गतेसम्मको लागि स्थगित भएको छ। हिजो बसेको बैठकपछि सभामुख देवराज घिमिरेले कार्तिक 12 गते 1 बजे बस्ने जानकारी गराउनु भएको छ। सरकारले संसदको चालु अधिवेशन अन्त्य गर्ने विषयमा परामर्श गरिरहेको छ। अस्ति बसेको गठबन्धनको बैठकले दशैं पनि नजिकिसकेकाले हिजैबाट अधिवेशन अन्त्य गर्ने सुझाव यही बीच सभामुखले अब दशैंपछि मात्रै बस्ने गरी बैठकको समय निर्धारण गर्नुभएको हो। नेकपा एमालेका सांसद रघुजी पन्तले कटाक्ष गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दशैंको शुभकामना दिनुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले नेपाली जनताको स्वाभिमानको कदर गर्ने प्रेरणा मिलोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको हो। त्यस्तै इजरायलमा मारिएका नेपालीहरूका परिवारलाई थप क्षतिपूर्ति दिन आग्रह गर्दै स्थिति सामान्य भएपछि कूटनीतिक वार्ता अघि बढाउन सरकारसँग आग्रह गर्नुभएको छ। हराइरहेका युवा बन्धकमा परेको आशंका रहेकाले संयुक्त राष्ट्रसंघका विभिन्न संगठनहरू, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, UNHCR लगायत विभिन्न मानव अधिकारवादी संस्थाहरू नेपालको कूटनीतिक सम्बन्ध भएको साउदी अरब, भारत स्थित प्यालेस्टाइनी दूतावास मार्फत हराएका व्यक्तिको खोजीका लागि कूटनीतिक सक्रियता बढाउन सरकारसँग माग गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले देशको दुर्घटनालाई बचाउन कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद गौतमले गठबन्धन सरकारले देशले गरेको अपेक्षा अनुसार काम गर्न नसकेको र अहिले व्यवस्था नै अप्ठ्यारोमा रहेका कारण राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। उहाँले देश दुर्घटनाको संकेत देखिएको भन्दै सबै राजनीतिक दलहरूलाई बेलैमा विचार नगर्ने हो भने पछि पश्चातापको बाटो बाहेक अरू केही नरहने बताउनु भएको छ। नेपाली कांग्रेस सबैभन्दा ठूलो दल भएकाले कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाएर अघि बढाउनका लागि जोड दिनुभएको छ। यदि यसो नगर्ने हो भने सबै परिवर्तन क्रान्ति खेर जाने उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाल एयरलाइन्सका टिकटहरू कालो बजारीमा बिक्री भइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद खतिवड़ाले यस्तो बताउनु भएको हो। नेपाल एयरलाइन्स अहिले पनि 48 अर्ब भन्दा बढी घाटामा रहेकोमा सरकारले ध्यान दिई नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाउन माग गर्नुभएको छ। बजारमा महँगी र कालो बजारी बढेको भन्दै यसको नियन्त्रणमा सरकारलाई अगाडि बढ्न उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपाङ्गता भएका व्यक्ति सम्बन्धी शक्तिशाली आयोग बनाउन सरकार सकारात्मक रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संकल्प प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहाल प्रचण्डले सो कुरा बताउनु भएको हो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार रक्षा, उनीहरूको सशक्तिकरण तथा विकासका लागि सरकार सैद्धान्तिक, राजनीतिक तथा व्यावहारिक रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ।
संघ, प्रदेश र स्थानीय सरकारका आर्थिक नीति, कार्यक्रम तथा बजेट मार्फत अपाङ्गता र फरक क्षमता भएका व्यक्तिहरूको अधिकार संरक्षण, परिचय पत्र वितरण, तथ्याङ्क संकलन लगायतका लक्षित कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउँदै प्रधानमन्त्री दाहालले त्यसलाई थप प्रभावकारी बनाई उनीहरूको सम्मानजनक, मर्यादित र स्वतन्त्र जीवनयापनका लागि सरकार लागि परेको बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेस एकजुट हुन सके जुनसुकै दलले पनि हराउन नसक्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताको पक्षमा एकजुट हुनुपर्ने बताउनु भएको छ। उहाँले आफू दाबीका साथ भन्न सक्ने भन्दै एकजुट भए जति अरू दल मिले पनि कांग्रेसलाई हराउन नसक्ने उल्लेख गर्नुभएको छ। फरक प्रसंगमा उहाँले आफूलाई भाषण गर्न र झुट कुरा बोल्न नआउने बताउनु भएको छ। पहिलो पटक टिकट लिएर निर्वाचन लड्न जाँदा आफूले छोराको नाम रटेर गएको प्रसंग कोट्याउँदै उहाँले आफूले जितेर आएको उल्लेख गर्नुभएको छ। उहाँले आफूले बोल्ने कुरा हृदयबाट आउने प्रश्न पार्नु भएको छ। आफूले पटक पटक जितेर पनि चमत्कार गर्न नसकेको भन्दै उहाँले प्रयास पनि गरिरहेको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसलाई माओवादीकरण र एमालेकरण हुन नदिने बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेस गोर्खाको दोस्रो जिल्ला सम्मेलन उद्घाटन गर्दै महामन्त्री थापाले कांग्रेसलाई कांग्रेस जस्तै बनाउने बताउनु भएको छ। कोशी प्रदेशमा विकसित राजनीतिक घटनाक्रमतर्फ संकेत गर्दै थापाले कांग्रेसलाई एमाले वा माओवादीकरण हुन नदिने बताउनु भएको हो। कोशीमा सत्ता गठबन्धनका तर्फबाट माओवादीका इन्द्र आङ्बोले र कांग्रेसबाट नेता शेखर कोइराला निकट केदार कार्कीले एमाले सहितको समर्थनमा मुख्यमन्त्रीमा बिहिबार दावी पेश गरेका थिए। थापाले कांग्रेसलाई विगतको जस्तै बलियो बनाउने बताउनु भएको छ। उहाँले आफूलाई केन्द्रमा राखेर राजनीतिक नगरिएको पनि बताउनु भएको थियो। उहाँले 2042 सालमा हुने पार्टीको 15औं अधिवेशनसम्म कांग्रेसलाई कांग्रेस जस्तै बनाउने बताउनु भएको छ। एमाले नेता भीम रावलले छेउबाट तल घचेर्दा खुट्टा टेक्ने अवस्था नआएसम्म पार्टी नछाड्ने बताउनु भएको छ। धनगढी विमानस्थलमा शुक्रबार बिहान पत्रकारसँग कुराकानी गर्दै रावलले यस्तो बताउनु भएको हो। म त्यति बेलासम्म रहन्छु जति बेलासम्म छेउबाट तल धकेल्दाखेरि मैले खुट्टा टेक्नु पर्ने अवस्था आउँदैन। त्यो अवस्था अझै सिर्जना भएको छैन भन्ने प्रश्नमा रावलले अध्ययन गर्दैछु भन्ने जवाफ दिनुभएको छ। उहाँले एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशनबारे आफूलाई कुनै जानकारी नभएको बताउनु भएको छ। अधिवेशनका लागि रावललाई निमन्त्रणा नगरिएको विषयमा निकै चर्चा भएको थियो। पार्टी नेतृत्वले रावललाई सुदूरपश्चिममै पाखा लगाउन खोजेको कतिपय कार्यकर्ताले बताएका थिए। केही समय अघि भने एमाले रावल सहित संवाद गर्न टोली बनाएको थियो। त्यो टोलीसित एकपटक भेट भएको रावलले बताउनु भएको छ। एकपटक पार्टी अध्यक्षसित पनि भेट भएको बाहेक थप के भयो भन्ने बारे पार्टीबाट जिम्मेवारी पाएका व्यक्तिलाई थाहा हुने उहाँले बताउनु भएको छ। त्यस्तै रावलले सुदूरपश्चिमको भूगोलमा भारतका प्रधानमन्त्री आएको विषयमा राज्य मौन बस्नु आपत्तिजनक भएको बताउनु भएको छ। मानव अधिकार तथा शान्ति समाजको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। विभिन्न माग राखी विरोधमा उत्रिएकाहरूमाथि प्रहरीले हस्तक्षेप गरेको हो। सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरिरहेका 16 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबारबाट दक्षिण गेट अगाडि विरोध प्रदर्शन गर्ने क्रममा मानव अधिकारवादी कृष्ण पहाडी, रामकृष्ण बराल, उत्तम पुडासैनी सहित 16 जना पक्राउ परेका हुन्। अधिकार कर्मी विकास थापा, सानु लामा, रिता अधिकारी, ईश्वर पुडासैनी, तुलसीराम भण्डारी, नानीकाजी गिरी, मनबहादुर थापा, नरेन्द्रमान श्रेष्ठ, मधु पुडासैनी, कल्याण बुढाथोकी, धर्मराज नेउपाने पनि प्रहरीको नियन्त्रणमा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमुद ढुङ्गेलका अनुसार निषेधित क्षेत्रमा प्रदर्शन गर्ने क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। अधिकार कर्मीहरूले हात हातमा प्ले कार्ड बोकेर नाराबाजी गरेका थिए। प्ले कार्डमा शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय, पीडकलाई सजाय सुनिश्चित गर, संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी संसदमा प्रस्तुत संशोधन विधेयक मानव अधिकार मैत्री बनाऊ लगायतका नारा लेखिएका थिए। प्रदर्शनकारीले जनयुद्ध दिवसका नाममा राष्ट्रिय बिदा दिने निर्णय गलत भएको बताएका छन्। उनीहरूले कैद सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग बन्द गर्न सरकार समक्ष आग्रह गरेका छन्। नेपाल नेत्रज्योति संघ हिमालयन आँखा अस्पताल पोखराको सहयोगमा जुम्ला र कालीकोट जिल्लामा सम्पन्न विभिन्न आँखा शिविर मार्फत 210 जना बिरामीको निशुल्क शल्यक्रिया गरिएको छ। विभिन्न पालिकाका 986 जना बिरामीहरूको आँखा परीक्षण गर्दा 210 जनामा मोतियाबिन्दुको समस्या देखिएको थियो। मोतियाबिन्दु देखिएका सबै बिरामीको नेपाल नेत्र ज्योति संघ एकीकृत आँखा तथा कान स्वास्थ्य कार्यक्रम कर्णाली आई केयर फाउन्डेसन र रिडली फाउन्डेसनको आर्थिक सहयोगमा निशुल्क शल्यक्रिया गरिएको हो। असोज 11 गतेदेखि 14 गतेसम्म नेपाल नेत्रज्योति संघ जिल्ला शाखा जुम्लाको आयोजनामा जुम्लाको खलङ्गामा सञ्चालन गरिएको शिविरमा 90 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिएको थियो भने 411 जनाको निशुल्क आँखा परीक्षण गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले कक्षा 12 को पुनर्योगको नतिजा प्रकाशन गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले गत साउन 30 गते सार्वजनिक गरेको नतिजामा चित्त नबुझी पुनर्योगको लागि निवेदन दिएका परीक्षार्थीको अन्तिम चरणको पुनर्योगको नतिजा प्रकाशन गरेको हो। कार्यालयले परिवर्तित ग्रेड सिट लिनका लागि अबको 10 दिन पश्चात संकलन ग्रेड सिट सहित बोर्डको सम्बन्धित कार्यालय मार्फत परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क गर्न सूचित गरेको छ। कार्यालयको अनुसार प्रकाशित नतिजामा चित्त नबुझेको खण्डमा 15 दिनभित्र प्रति विषय 2000 तिरेर उत्तर पुस्तिका हेर्न सक्नेछन्। बोर्डले गत 26 वैशाखदेखि 5 जेठसम्म परीक्षा सञ्चालन गरेको थियो। उक्त परीक्षामा 50.91% विद्यार्थी उत्तीर्ण भएका थिए। गैरीगाउँ हत्या प्रकरणमा अभियुक्त सञ्जय भण्डारी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत भदौ 29 गते राति तिनकुनेको गैरीगाउँमा रहेको दिव्य समिलमा 4 जनाको हत्यामा जोडिएका भण्डारीलाई काठमाडौँ जिल्ला अदालतले थुनामा पठाउने आदेश दिएको हो। गत भदौ 29 गते साँझ करिब 8 बजेको समयमा तिनकुनेको गैरीगाउँमा रहेको दिव्य समिल भित्र 4 जनाको सामूहिक हत्या भएको थियो। घटनामा दोलखा घर भई सोही काठ मिलमा गेटपालेको काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अन्दाजी 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र सोही स्थानमा काम गर्ने मोरङ बेलबारी स्थायी ठेगाना भएका 20 वर्षीय नवीन राईको हत्या भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालले इजलासले भण्डारीलाई पूर्वपक्षका लागि कारागारमा पठाउने आदेश दिएका हुन्। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।